दर्शकहरू नमस्कार, यहाँहरूलाई हाम्रो यो सुपर एनर्जी नलेजमा स्वागत छ। दर्शकहरू, आज हामी अलिकति पुराना विषयवस्तुहरूभन्दा अलिकति फरक र रोचक तथ्यको विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। धेरै मानिसहरूले भन्नुहुन्छ जीवनमा हामी सफल र अगाडि बढ्न चाहन्छौँ, तर सर म अगाडि बढ्न त चाहिरहेको छु तर बढ्न सकिरहेको छैन। त किन चाहिँ तपाईँहरू चाहिँ अगाडि बढ्न सकिराख्नु भएको छैन? त एकचोटिको कुरा हो, जब धेरैजना चाहिँ व्यक्तिहरूले चाहिँ एउटा फुटबलको खेल खेल्न भनेर चाहिँ जान्छन्, तब दुई गोलहरू बिचमा चाहिँ एकदम कम्पिटिसन भएको रहेछ। एकले अर्कालाई गोल हान्दो रहेछ, यताबाट उता फर्काउँदो रहेछ। त लामो समयसम्म पनि जब चाहिँ गोल नभएपछि तब त्यो व्यक्ति चाहिँ हताश हुँदै निराश हुँदै चाहिँ आउँछ र भन्छ बाँकी चाहिँ त गोलै हुँदैन यहाँ किन भनेर चाहिँ धेरैजना सबै दर्शकहरू पनि जान लागिसकेका थिए। खेल राम्रो चलिरहेको थियो, तर सबैजनाले एकाएक हेर्दाखेरि चाहिँ त्यो सबैले विचार गर्दै जाँदा किन खेल मात्रै खेल्छ गोलै हान्दैन भन्दाखेरि लास्टमा चाहिँ के कुरा त्रुटि रहेछ भन्दा गोल पोस्ट नै राख्न छुटेको रहेछ। हेर्नुहोस् त, जब गोल पोस्ट नै छैन भनेदेखिबाट कहिले गोल हुन्छ होला त? अब त्यही भएर दर्शकहरू, तपाईँ हामी पनि जीवनमा अगाडि गर्छु त भनेर दौडिरहेको छौँ, यता पनि जान्छौँ उता पनि, तर वास्तविक रूपबाट हामीले नसक्नुको एउटा कारण के रहेछ भन्दा हामीले जीवनमा अगाडि बढ्नको लागि चाहिँ जुन किसिमको चाहिँ एउटा टार्गेट छ नि, गोल छ नि, त्यो गोल नै सेट गरेका रहेनछौँ। त्यही कारणले गर्दा यो जसरी फुटबलको खेलाडीले आफ्नो चाहिँ गोल पोस्ट नभएको कारणले गर्दा उसले गोल अचिभ गर्न सकेन, त्यसै गरी हामीले पनि जीवनमा चाहिँ अगाडि बढ्न नसक्नुको कारण भनेको चाहिँ हामीभित्र भएको नै ताकि चाहिँ एउटा गोल सेट हामीले गर्न सकेका रहेनछौँ कि हामीभित्र जुन किसिमको टार्गेट लिनुभयो त्यो टार्गेटलाई सेट गर्न सकेका छैनौँ। त्यही कारणले हामी जीवनमा आफू कहाँ बढ्ने भन्ने हो, त्यसको एउटा चाहिँ जुन निर्धारित लक्ष्य हो त्यो लक्ष्यलाई हामीले पक्रिन सकेका छैनौँ। त्यसै गर्दा हाम्रो माइन्ड चाहिँ अल्झिरहेको छ, उल्झिरहेको छ। त्यसै कारणले गर्दा दर्शकहरू, हजुर पनि जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने आफूले त्यो टार्गेटलाई चाहिँ हिट गर्नुहोस्। त्यो जुन कुरामा तपाईँ अगाडि बढ्न गइराख्नु भएको छ त्यो लक्ष्यलाई आफूले क्लियर देख्नुहोस्, आँखाले देख्नुहोस्। जति पनि महान व्यक्तिहरू भएर गएका थिए उनीहरूले पहिला नै त्यो कुरालाई भिजुअलाइज गरेका थिए। किन भन्दाखेरि संसारमा जति पनि व्यक्तिहरू थिए ती सबै व्यक्तिले आफ्नो ठाउँमा चाहिँ उनीहरूले लक्ष्य राखेका थिए। जस्तो उदाहरणले जस्तो शाहरुख खानले जब चाहिँ बलिउडमा अथवा चाहिँ उहाँले सुरुवातमा कदम राख्नु भएको थियो, तब मुम्बई घुम्न चाहिँ उहाँ आउनुभएको थियो। तब चाहिँ मुम्बईको सहरमा जब चारैतिर देख्नु भएको थियो तब उहाँले सङ्कल्प गर्नुभएको थियो कि म पनि एक दिन यो चाहिँ जुन चाहिँ दुनियाँमा एउटा सुपरस्टार बन्नेछु। त्यस्तै किसिमको चाहिँ तपाईँ जति पनि महान व्यक्तिहरू छन्, सायद चाहिँ तपाईँले देख्नुहुन्छ महानतम वैज्ञानिकहरू, उनीहरू सबैले गोल राखेका थिए। त्यस्तै महात्मा गान्धीले पनि आफ्नो कार्यकालमा देख्नुभएको थियो ताकि चाहिँ त म पछि गएर त देशको लागि एउटा महान व्यक्ति बन्ने, व्यक्तित्व बन्नेछु र उहाँले नभन्दै देशबाट चाहिँ देशलाई स्वतन्त्र बनाएर छोड्नुभयो र यसरी गोराहरूमाथि विजय प्राप्त गर्नुभयो। र यसरी चाहिँ हामीले पनि जीवनमा एउटा गोल राख्छौँ भनेदेखिबाट र त्यसमा निरन्तर रूपबाट लागि पर्छौँ भनेदेखिबाट एउटा चाहिँ आफ्नो गन्तव्यलाई निर्धारण गर्छौँ र प्रयास गर्छौँ भनेदेखिबाट कुनै पनि कार्य गर्न असम्भव छैन। किनभने ताकि चाहिँ लहरामा डराएर चाहिँ लहराहरूसँग डराएर कहिले पनि डुङ्गाहरू पार हुँदैन भनिन्छ। त्यस्तै कोसिस गर्नेहरूको कहिले पनि हार हुँदैन भनिन्छ। त्यही भएर कोसिस गर्न नछोड्नुहोस्। यहाँहरू जित डरभन्दा अगाडि जित छ, त्यसैले एक कदम अगाडि बढ्नुहोस् भन्दै यहाँहरूलाई मेरो शुभकामना छ। हस्त, धन्यवाद।